हलगुरुले हल्लायो नेपाल, दलहरूको दुख्या छ कपाल। हलगुरुले हल्लायो नेपाल, दलहरूको दुख्या छ कपाल।
दिवस कुँवर सर हाम्रो पहिले धरानमा हुनुहुन्थ्यो, दिवस कुँवर सरलाई देखाएँ सर। ल
आउँछ हाम्रो सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार। र सञ्जालमा फलो गर्नुहोला। नो not again साबुन माया धरानी वनको बाँदर बुलाहाले मुद्दा लगाइदियो भने यही होला सायद। त्यो पनि मैले ठोकेँ। त्यति मात्र होइन, म हर्क साम्पाङको सबै कुरा ठिक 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 भन्दै हिँड्ने पनि होइन, कहिलेकाहीँ गाली पनि गरेको छु। हर्क साम्पाङ बोल्न पाइन्छ, तिम्रो चित्रलाई चितामा राखेर जलाउन पाइन्छ भनेर कहिलेकाहीँ ठोकेँ। तर म यस्तो भाग्यमान रहेछु, अरूलाई चाहिँ नाम त्यतिखेर दिनुहुन्थ्यो, मैले त्यस्तो अपमानको नाम पाइनँ। उहाँले सधैँ सत्कार गरिरहनु भयो।
युगले जन्माएको एउटा पुरुष हो होइन। युग पुरुषलाई चाहिँ हामीले अब पनि फलो गरेनौँ भने यो मुलुक अझै बर्बादीतिर जान्छ भन्ने हामीले पनि बुझ्नुपर्छ क्या। अब
जितिसकेपछि राम्रो काम गरेको गरेछ, उहाँले बोले जति सबै पुरा गरिरहनु भएको छ होइन।
कस्तो छ त दाजु अहिले यहाँनिर?
यहाँ अब यस्तो हो, सबैभन्दा ठुलो कुरो चाहिँ के भने माहौल अहिले बन्नका लागि अब भर्खर सुरु छ, माहौल बन्छ, सत्य तथ्यको जित हुन्छ।
तपाईँ पनि अब यतातिर लाग्नुभयो?
होइन, लाग्ने मात्रै होइन, यहाँ त म त साथ दिने हो, साथ दिने हो। सबैमा वितृष्णा आएको छ।
वितृष्णा।
युगले जन्माएको एउटा पुरुष हो होइन। युग पुरुषलाई चाहिँ हामीले अब पनि फलो गरेनौँ भने यो मुलुक अझै बर्बादीतिर जान्छ भन्ने हामीले पनि बुझ्नुपर्छ क्या। अब चाहिँ मुलुकलाई बर्बादीबाट जोगाउनका निम्ति तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको चाहिँ यो चाहिँ एउटा खेल मैदान जुन बनाएका छन् यहाँका नेपालका राजनीतिक पार्टीहरूले, त्यसलाई खेलमा मैदानबाट मुक्त गराउनका लागि र यहाँको भू राजनीतिक चाहिँ परिवेशलाई चाहिँ तपाईँको एउटा स्वच्छ र पवित्र बनाउनका लागि यो एउटा युगले जन्माएको एउटा युग पुरुषलाई साथ नदिए कस्तोलाई साथ दिने ल भन्नुहोस् त।
तपाईँको नाम?
मेरो नाम परमानन्द पौडेल, मेरो घर यहीँ हो, बरा क्षेत्र।
यहीँ पर। अहिले यो हर्क साम्पाङको पार्टीमा चाहिँ मान्छेको जनलहर चाहिँ किन भयो होला, के लाग्छ?
छैन, यो त तपाईँको चाहिँ अल्छेहरूको चाहिँ अब यो पार्टी होइन नै भनेर भन्दा हुन्छ। श्रमजीवी जनताहरूको पार्टी हो। श्रमजीवी जनताहरू जो श्रमिकहरू छन् ती मान्छेहरू यो पार्टीमा आबद्ध हुन्छन्, बिस्तारै हुन्छन् यो। र अहिले श्रमजीवी मान्छेहरू केही मान्छेहरू लागि पनि सकेका छन् र केही मान्छेहरू बाँकी मान्छेहरू जसले छुटेका छन् जो मान्छेहरू ती मान्छेहरू पनि आउँछन्।
यहाँ चाहिँ ज्ञानेन्द्र बहादुर कार्की लडेको होइन यो चुनाव
अहिले पुराना राजनीतिक दलका भन्नुभन्दा पनि अब नयाँ राजनीतिक दल, मैले त तपाईँलाई एउटै कुरामा सकेँ, युगले एकपल्ट आउँछ क्या, एकपल्ट जीवनमा एकपल्ट आउँछ युग पुरुष। हामीले भेटेको यो युग पुरुषलाई हामी गुमाउन चाहँदैनौँ, यति हो।
भित्र।
निशर्त, हाम्रो कुनै स्वार्थ छैन। हेर्नुहोस्,
ल यसरी लामबद्ध परैसम्म छ, यता परसम्म।
लाग्यो त अब।
निरन्तर रूपमा श्रम अभियानमा सहभागी हुँदै यो राष्ट्र निर्माणमा जोडिँदै आउनुभएका अर्का हाम्रा श्रम अभियन्ता सुबेदार मेजर श्री पृथ्वी श्रेष्ठज्यूलाई पनि यथास्थानमा अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने म कार्यक्रमलाई नै पहिलो प्रायोरिटी दिँदै यो अगाडि बढाउन गइरहेको छु। अब भने म तपाईँहरूलाई कविता र केही आफ्ना विचारहरूद्वारा यो भेलालाई मनोरञ्जन अथवा शिक्षा दिने कोसिस गरिरहेका छौँ। त्यसकारण बराक्षेत्र नगरपालिकामा निकै लामो समयदेखि विभिन्न अभियन्ताको रूपमा परिचित हुँदै आउनुभएका पुरानो श्रमदाता, विकृति विसङ्गतिको विरुद्धमा लड्दै आउनुभएका हाम्रा आदरणीय अग्रज श्री सूर्य बस्नेतज्यूलाई यहाँ आफ्नो कविता सहित केही विचारहरू राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भुइँ कवि श्री सूर्य बस्नेत।
धन्यवाद उद्घोषक मित्र। ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार। जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, बडीगार्डमा बेरिएर हिँड्न यसलाई आउँदैन। छाम्दा भेट्ने भेट्दा बोल्ने आउँछ हाम्रो सरकार, छाम्दा भेट्ने भेट्दा बोल्ने आउँछ हाम्रो सरकार, तोडिदिन्छ फोडिदिन्छ भ्रष्टाचारको पर्खाल। ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार। पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, सुन्नुहोस् है, पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, नेपाल आमा रुँदा जसले म छु भन्दै बोल्छ। हेर्दै जानुस् मित्र अब, हेर्दै जानुस् मित्र अब त्यसको सरकार आउँछ, नेपाल सुहाउँदो देख्ने गरी परिवर्तन ल्याउँछ। ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बरा क्षेत्र निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म भुइँ कवि, नेपालको सबैभन्दा सानो कवि, भुइँका कुरा लेख्ने, गरिबका कुरा लेख्ने, विकृतिका कुरा लेख्ने, विगत 7 वर्षदेखि लेख्दै आएको एउटा तपाईँहरूकै चित परिचित भुइँ कवि सूर्य बस्नेतको साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। त्यसै गरेर ड्यासमा उपस्थित मैले एकमुष्ट सम्पूर्णलाई नमन गर्न चाहेँ। अब मेरो घर, म सानो एउटा मेरो परिचय दिन गइरहेको छु। तपाईँहरूले मलाई चिन्नुहोस् या नचिन्नुहोस्, मैले बरा क्षेत्रवासी सबैलाई चिन्नुपर्छ। त्यही भएर म एउटा सानो मेरो परिचय दिन गइरहेको छु। म किन भन्न गइरहेको छु भने विगत 3 वर्षदेखि हर्क साम्पाङको श्रम अभियानबाट लाइसेन्स लिएर श्रम सिकेर बरा क्षेत्र नगरपालिकाको कालाबन्जर वरिपरिलाई आफ्नो कार्यथलो बनाएर विगत 3 वर्षदेखि काम गर्दै आएको छु, कन्टिन्यू रूपमा गर्दै आएको छु। र मलाई कस्तो लाग्छ भने हाम्रा मेयर हर्क साम्पाङ र धरने साथीदेखि बाहेक नेपालको दोस्रो श्रमदाता सूर्य बस्नेत हो कि जस्तो लाग्छ। मेरो घर यहाँ विशेष गरेर म पहिला आजभन्दा 42 वर्ष अगाडि यही चक्रघटीको जम्पानी मोरिया भन्ने ठाउँमा हामी 1 वर्ष बसेका हौँ र कोशीको ठुलो बाढी आइसकेपछि हामी कालाबन्जर सरेका हौँ। आउनुभन्दा अगाडि हामी कालाबन्जर सरेछौँ। र मैले 2049 सालमा एसएलसी दिएँ, 55 सालमा धरानको महेन्द्र कलेजमा बिएसम्म पढेको छु। 56 सालदेखि 61 सालसम्म मैले पढाउने काम पनि गरेको छु। 62 सालदेखि 72 सालसम्म म विदेश बसेको छु र 72 सालदेखि 74 सालसम्म विदेशबाट फर्केर आउँदा मलाई आफ्नै गाउँ नौलो लाग्यो, किनभने पुरानो साथी पनि बिर्सेछु, नयाँ साथी त 4 गुणा बढी भएछन्। त्यही भएर 74 सालको चुनावमा मैले नेकपा एमालेलाई दिलो ज्यान लाटो भएर मैले सहयोग गरेँ। सहयोग गरिसकेपछि तपाईँको 75 साल 1 वर्षसम्म मैले हेरेँ, त्यहाँ त अनेक विकृति देखेँ। सानो एउटा बाटोको उपभोक्ता समिति गठन गर्दा पनि उनीहरूकै मान्छे हुनुपर्ने, एउटा राम्रो स्कुलमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष म हुन्छु न भन्दा पनि बरु 8 कक्षा फेल गरेको जसका छोराछोरी त्यहाँ पढाउँदैनन् त्यस्ता हरिलठकलाई ल्याएर चाहिँ बनाए, हामी जस्ता मान्छेलाई पाखा लगाइदिए। यो देखेपछि मैले आफ्नो जीवनको टर्निङ पोइन्ट चेन्ज गरेँ, मैले आफ्नो ज्यान त्यागिदिएँ। म अस्ति भर्खरै, माफ गर्नुहोला, त्यस पछाडि मैले आमालाई, हाम्रो कीर्तन समूह छ, आमालाई लिएर पाथिभरा देवीकोमा गएँ, मुकुमलुङमा गएर कसम खाएँ। आमाको अगाडि मैले पाथिभरा मातालाई देखाउँदै, हे माता, मैले यदि जीवनमा राजनीतिमा आएँ भने, समाजसेवामा आएँ भने, एक रुपियाँ भ्रष्टाचार गरे भने,
प्रसादजी नबजाउनु न त।
एक रुपियाँ भ्रष्टाचार गरे भने म भस्म हुँ। म मात्र होइन, मेरा सात कुलले मलाई श्राप दियोस्। मेरो एउटा छोरो छ, मेरो एउटा छोरी छ, छोरा छोरीको कसम खाने नेपालको पहिलो व्यक्ति मै हुँ। मैले आजसम्म हिजो मकैको भात पनि पेटभरि खान नपाएको ज्यान हो। 10 वर्ष विदेश बसेपछि मैले अलिअलि कमाएको छु। अब मलाई एक धुर जग्गा पनि चाहिँदैन, जीवनभरि एक आना सुन पनि म लाउँदिनँ। म जति बाँच्छु, जति जे गर्छु यही बरा क्षेत्रको निम्ति गर्छु। बरा क्षेत्रभन्दा माथि जान्न पनि म यहीँ गर्छु, यहीँ काम गर्छु, यहीँ मर्छु म। यो सोचेर मैले आमालाई त्यसो भनिराख्दा आमाको आँखामा गहभरि आँसु आयो। त्यस्तो त नबोल्न छोरा भन्नुभयो। मैले 10 वर्ष परीक्षण गरिसकेको छु आमालाई, आमा म यो बाचा पुरा गर्छु भने। त्यस पछाडि मलाई कहाँबाट कहाँबाट कविता फुर्यो। म नेपालीमा शुद्ध लेख्न आउँदिनँ, मलाई त कविता पो फुरेछ। तिमी ज्ञानी रहेछौ भनी भनी वर्षौँसम्म लुटे, इमान्दार पनि भन्दै पछाडिबाट कुटे। नबोलिदिँदा ज्ञानी सोच्यौ बरु बोल्दै मरु, गलत कुरो गलत भनौँ, हिम्मत आँट गरौँ भनेर त्यस दिनदेखि लगातार रूपमा विकृति विरुद्ध म उठिरहेको छु, जागिरहेको छु। विकृति विरुद्ध बोल्ने मात्र होइन, श्रम अभियान साथ साथै लिएर गइरहेको छु। स्कुल अवलोकन कार्यक्रम भन्ने हाम्रो बरा क्षेत्रमा 58वटा सरकारी स्कुलमा 36वटा सरकारी स्कुलको अवलोकन गरेर तपाईँहरू समक्ष भिडियो ल्याइसकेको छु। स्कुल के कारणले बिग्रियो, यसको जवाबदेही को हुने, हेडमास्टर हुने कि अभिभावक हुने कि जनप्रतिनिधि हुने कि, यसको एउटा प्रतिवेदन आउँछ। 58वटा स्कुलको रिपोर्टिङ गरिसकेपछि सूर्य बस्नेतले एउटा प्रतिवेदन निकाल्छ, सरकारी स्कुल मास्न पाइँदैन, बोर्डिङमा प्रमोसन गर्न पाइँदैन भन्ने लक्ष्यका साथ अगाडि हिँडेको छ। त्यसपछि कोरोनाको समयमा काली कोरोना भन्ने कविता लेखेँ, लकडाउन भन्ने कविता पनि पस्के। गरिब मजदुर मार्ने गरी लाग्यो लकडाउन, मन्त्रीहरूले मादन ठोकुन्, संसदले गाउन्, बाले भन्छन् त्यो पर्दैन, राष्ट्रपति हाँसुन्, प्रतिपक्षी निदाइ बसुन्, स्वास्थ्य मन्त्री नाचुन् भन्दै जनतालाई जागरण गर्दै पनि हिँडे। एमसिसीको विरोध गर्ने, एमसिसीलाई रोकौँ पास गर्दै ठोकौँ भन्ने पनि हिँडे। एसपीपी बारे एमसिसी भित्र नै प्रचण्ड बाबुराम एसपीपी खड्गौली समुद्र पारीका खैरेले ल्याए के होला नेपाललाई, नेपालको भोलि भन्ने कुरा पनि खबरदारी गर्दै हिँडे। ऊ बेलाका जनप्रतिनिधि हाम्रा बराक्षेत्र नगरपालिकाका भ्रष्टाचारी जनप्रतिनिधिहरूलाई अर्ना रागो भन्ने कविताले ठोके। त्यति मात्र होइन, साइलो सचिव भनेर पनि मैले ठोकिदिएँ। तपाईँहरूले कतिकै हेर्नुहुन्छ मेरो सञ्जाल, मेरो सञ्जालको नाम छ सूर्य बस्नेत पिपुल सर्भेन्ट, सूर्य बस्नेत जनताको नोकर। सबैले फलो गर्नुहोला, म तपाईँहरूलाई पनि फलो ब्याक गर्नेछु। त्यसपछि मैले एउटा ठुलो अठोट गरेँ जुन मैले अघि भनिसकेको छु। अनि त्यस पछाडि 79 सालको चुनावमा म उठेँ। मैले त्यतिखेर उठ्दाखेरि मेरो सानो नारा थियो, म अलि लामो पनि भएन, म छोट्याउँदै गइरहेको छु। चुनावमा मेरो नारा यस्तो थियो, भोट माग्दै आयौँ है हजुर स्वतन्त्रको अध्यक्ष। मैले भाका बिर्सेछु। हे पाथी भारा आन्द्रा मोड देवी चनर मैन्धामी थान, भ्रष्टाचार गरी घुस खाए भने भस्म होस् मेरो ज्यान, जालझेला गर्दै सेटिङ मिलाएर खाएछु भने घुस, प्राणभन्दा प्यारा सन्तानको रगत खाएको सर होस् भनेर भोटमा आएको जम्मा 40 भोट आयो। मलाई दुःख लागेन। चुनावमा हारिसकेपछि मात्र हर्क साम्पाङसँग मेरो चिनजान भयो, नत्र भने हाम्रो चिनजान थिएन। यसो भिडियोहरूको श्रम अभियानमा लाग्नु भएछ। अब मेरो साथी भेटे भनेर श्रम अभियानमा गएर लाइसेन्स लिएर त्यसपछि मैले काम गर्न सुरु गरेको हो। हर्क साम्पाङबाट लाइसेन्स पाइन्छ है, सबैले ख्याल गर्नु होला, श्रमदान गर्न सजिलो छैन।
त्यो त भाइ बनाउनु पर्छ नि त सुरुमा हिँड्नुभन्दा अगाडि।
त्यस पछाडि त मेरो दोस्रो टर्निङ पोइन्ट सुरु भइगयो नि। हर्क साम्पाङसँग पहिलोचोटि भेट निशाने खोलामा हुन्छ। परमा लाउन आइयो भन्ने कविता लेखे, जसको परमा आजभन्दा 9 महिना अगाडि भर्खर तिर्नुभयो। त्यो तिर्दाखेरि हेर्नुहोस् बरा क्षेत्रमा यत्रो मान्छे हामी रहेछौँ, हामी जम्मा 3 जना मात्रै देखेँ मैले बरा क्षेत्रको। उहाँहरू 200 जना आउनुभयो। हाम्रो बरा क्षेत्र मन्दिरको गुप्तेश्वरमा लगभग 2 टिप्पर बालुवा धराने साथीहरूले बोक्नुभयो, हामी मात्र 3 जना भयो रहेछौँ त हामी यत्र साथीहरू। आज यत्र साथीहरू देख्दा मलाई साह्रै खुसी लागेको छ। अनि मैले गीत पनि लेखेँ, दत्त लिम्बू दली दली हलो जोत्ने हली। आज दत्त दाईलाई म देख्दिनँ। दत्त लिम्बू दली दली हलो जोत्ने हली, समीर तामाङ सम्याइदिने गल्दै नगरी, देवीर गुरु आइन्द्र छन् दाहिने राई हर्क, धरानको विकास हुन्छ अलि बार पर्ख, हलगुरीले हल्लायो नेपाल दलहरूको दुख्या छ कपाल, हलगुरीले हल्लायो नेपाल दलहरूको दुख्या छ कपाल। गाएँ ती मात्र गाएर अरू पनि गीत गाएँ। सबै भन्यो भने हाम्रो फेरि महत्त्वपूर्ण कुरा बरा क्षेत्रलाई सन्देश दिने र नेपालभरलाई सन्देश दिनको निम्ति बरा क्षेत्रको पवित्र माटोमा उहाँ आउनुभएको छ, उहाँलाई समय दिनुपर्छ, मात्र 2 मिनट समय दिन्छु। निकालेको जस्तो लाग्छ है, निशाने खोला मैले निकालेको। केपी बागको मार्क्स लेनिन, प्रचण्डको माओवाद, विदेशीको यो मन्त्रालय सबै भए खाओवाद, जन्मिसके धरतीपुत्र मानव सबले हर्कवाद, नेपालको माटो सुहाउँदो धरानेको हर्कवाद भन्ने व्यक्ति मै हो कि जस्तो लाग्छ। हुन त मभन्दा अगाडि पनि कोही हुनुहुन्छ होला। त्यस्तै बारदली बाले धरानमा तहल्का मचाएँ, मेरो सञ्जालमा फलो गर्नुहोला। नो not again साबुन माया धराने, वनको बाँदर बुलाहाले मुद्दा लगाइदियो भने यही होला सायद, त्यो पनि मैले ठोकेँ। त्यति मात्र होइन, म हर्क साम्पाङको सबै कुरा ठिक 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 भन्दै हिँड्ने पनि होइन, कहिलेकाहीँ गाली पनि गरेको छु। हर्क साम्पाङ बोल्न पाइन्छ, तिम्रो चित्रलाई चितामा राखेर जलाउन पाइन्छ भनेर कहिलेकाहीँ ठोकेँ। तर म यस्तो भाग्यमान रहेछु, अरूलाई चाहिँ नाम त्यतिखेर दिनुहुन्थ्यो, मैले त्यस्तो अपमानको नाम पाइनँ। उहाँले सधैँ सत्कार गरिरहनु भयो। भएको एउटा हर्क साम्पाङ हराउँछ कि क्या हो, घमण्डले अब पतन गराउँछ कि क्या हो, हर्क नामै हर्षित हामी कठै पार्छ क्या हो, जिद्दी गरी जित्न खोज्ने बठै गर्छ क्या हो, क्या हो क्या हो भन्ने शङ्का पनि लाग्थ्यो कहिलेकाहीँ। अब त ती मेरा सबै शङ्का हटेर गइसके। मेरो शरीरमै हर्क साम्पाङको रगत पसिसकेको छ। हर्क साम्पाङ भनेको म हर्कराज राई होइन, हर्क साम्पाङ भनेको विचार हो जस्तो लाग्न थाल्यो। उहाँसँग साह्रै मेरो बोलचाल पनि छैन हर्कराज राईसँग। हर्क साम्पाङ विचार हो, यो विचार रगत रगतमा आइसकेको छ। जब हर्क साम्पाङलाई अप्ठ्यारो पर्छ, म काँध हाल्दै बरा क्षेत्रबाट धरान पुगिहाल्थेँ। कोही बोल्दैनन् भ्रष्ट नेता काम नगरी सुत्ता, रोजगार दिन उद्योग खोल्दा किन हाल्छन् मुद्दा, सक्छौ भने हर्क साम्पाङ हटाइदेऊ न बरु, दुःख गरी ल्याएको पाइप नकाट्देऊ त गोरु भनेर पनि म कहिलेकाहीँ जङ्गिँदै पुगेँ, बल नभए पनि। ल मलाई समय तोकिदिइसक्नुभयो, मैले छोट्याएँ। मैले अलि 2-3 मिनट बोल्नु कि भनेको थिएँ, पछि बोल्नु ल। मैले छोट्याएँ। म अब अन्तिममा एउटा कुरो गर्न गइरहेको छु। म श्रम संस्कृति पार्टीमा लागौँ या नलागौँ त्यो मेरो मैले सोच्दैछु। यदि बरा क्षेत्र नगरपालिकामा श्रम संस्कृति पार्टीले कुनै एउटा वफादार नोकर खोज्छ भने हर्क साम्पाङज्यू तपाईँबाट म केही पनि माग्दिनँ, कुनै पद पनि माग्दिनँ, मेरो छोराछोरीलाई जागिर दिनुहोस् पनि भन्दिनँ। तपाईँ देशको प्रधानमन्त्री भन्दै हुनुहुन्छ, यो फरक पर्दैन। म केही माग्दिनँ, बरा क्षेत्रको वफादार नोकर बन्नको निम्ति श्रम संस्कृति स्वीकार्छ भने म तयार छु भन्दै मैले दुई शब्द यही टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद भुइँ कवि सूर्य बस्नेतज्यूलाई।
हुन्छ र मुलुक बनाउने कुरामा जातको कुरा हुन्छ र?
अब उहाँले यत्रो वर्ष भयो चुनावमा जितिसकेपछि राम्रो काम गरेको गरेछ। उहाँले बोले जति सबै पुरा गरिरहनु भएको छ होइन। अरू नेताहरूले कति मिठास बोलिदिनुहुन्छ तर केही काम गरेर देखाउनु भएको छैन अहिलेसम्म। त्यही कारणले हामीले यसपालि चाहिँ हर्क साम्पाङलाई नै भोट पनि दिने, उहाँलाई स्वागत पनि गर्ने हो।
श्रम गरिराख्नु भएको छ
गरेर पनि अब देखाउनु पर्यो।
के नाम हजुरको?
मेरो जान्छ राई हो।
यहीँ हो?
यहाँ
बढ्या होला, के लाग्छ यहाँलाई?
अब राम्रो काम गर्नुभएको छ होइन, देखि श्रम गरिराख्नु, आफै खटिराख्नु भएको छ, गरिराख्नु भएको छ, त्यही भएर होला।
तपाईँको नाम?
मेरो नाम निर्मला राई हो।
यहीँ हो?
तित्रीगाछी नै हो।
राम्रो छ उहाँको जुन नीति छ, जुन एउटा यो लिएर हिँड्नुभएको छ, त्यो चाहिँ राम्रो हामीले देखेका छौँ। उहाँको काम, इमान्दारी, यो चाहिँ लहर हामीले चाहिँ उहाँको चाहिँ हेरिरहेको छौँ। पुराना पार्टीको त अब मान्छेहरूले सबै पार्टीलाई हेरिसके। अब जुन नयाँ अहिले पार्टी जुन उत्पत्ति भएको छ त्यो चाहिँ हामीहरूको चाहना छ कि अहिलेको जेनेरेसन अहिले के भन्छ उसको यो राम्रो होस्, हाम्रो देश फलफुलोस्, हामी स्वतन्त्र रूपमा स्वतन्त्र छौँ होइन। जुन पार्टीले राम्रो गर्छ हामीले त्यही पार्टीतिर यो गर्छौँ होइन। पुरानो पार्टीले त सबैले साकिसक्यौँ, हामी हेरिसक्यौँ, पुरानो पार्टीलाई हामीले हेरिसक्यौँ।
हवस्, नाम पनि हजुरको?
मेरो नाम शङ्कर कुमार थापा हो।
ल हवस्,
एक जोडा साथमा बस्छु।
हुनु चाहिँ आउनु चाहिँ पर्ने यही हो होइन। अब सबै पुराना पार्टीहरू हामीले हेरियो, तर अब अहिलेको यो जनलहरमा चाहिँ यस्तो व्यक्ति पनि हामीलाई चाहिएकै छ।
अलिक फरक भएको हुनाले।
हजुर, फरक, उहाँको फरक विचार, मत उहाँको होइन। अब सबै जनतासँगै उहाँ जोडिनु भएको छ, त्यसैले गर्दा यसलाई चाहिँ हामीले केही मत राखौँ भन्ने चाहिँ भावना छ।
नाम पनि हजुरको अन्तिममा?
नाम मेरो दिगमणि राई हो, वडा 6।
सम्पूर्णलाई हार्दिक धन्यवाद। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, सबै मिली श्रम गराउ बनाउनु यो देश। अब हाम्रो देश बनाउनको लागि हामी श्रममा जुट्नुपर्छ भन्ने एकताको सन्देश सहितको गीतमा यहाँहरूको निकै नै राम्रो प्रस्तुति रह्यो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो आफ्नै श्रम र पसिनाबाट हाम्रो देश चलाउनुपर्छ भन्ने अभिप्राय र त्यही कुराको इङ्गित भइरहेको छ यो गीतमा। सम्पूर्णलाई फेरि पनि धन्यवाद भन्दै यहाँ उपस्थित सम्पूर्णलाई शब्द सुमनद्वारा स्वागत गरिदिनु हुनको लागि अथवा स्वागत मन्तव्य राखिदिनु हुनको लागि म नगेन्द्र राई सोताङज्यूलाई यो स्टेजमा निम्ताउन चाहन्छु।
हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरी सबै मिली बनाऊ यो देश। धन्यवाद उद्घोषक मित्र। श्रम संस्कृति पार्टी बरा क्षेत्र नगर समिति घोषणा सभाका अध्यक्षता गरिरहनुहुने श्री नरेश राईज्यू, यसै गरी प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर श्री हर्क साम्पाङ राईज्यू, मनमा आसीन अतिथि ज्यूहरू, शान्ति सुरक्षा व्यवस्थापन गर्न अहोरात्र खटिनुहुने प्रहरी मित्रहरू, यसै गरी राष्ट्रको ऐना बनेर सही समाचार सम्प्रेषण गरी समाजलाई जागरुक बनाउनु भूमिका निर्वाह गर्नुहुने पत्रकार मित्रहरू, साथै यहाँ उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, श्रम संस्कृति सहितको जोसिलो जय श्रमदान अनि अभिवादन भन्न चाहन्छु।
ए ठिक छ नि, ठिक छ नि, ठिक छ त हजुर।
साथै यहाँहरूको उपस्थितिलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। म नगेन्द्र राई, यस बरा क्षेत्र 8 का निवासी, श्रम संस्कृति पार्टीका साधारण सदस्य म नगेन्द्र राई। आदरणीय उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हिजोसम्म हामीले विदेशबाट आयातित विभिन्न वादहरू पढाएर सुनाएर भ्रममा पारिरहेको अवस्था थियो। तर आज हामी यहाँ आफ्नै नेपाली माटोको वाद, आफ्नै धरातलमा उभिएको वाद, हर्क साम्पाङ वादको विचार सुन्नको निम्ति, गुन्नको निम्ति आतुर भई उपस्थित हुनुभएका सम्पूर्ण मान्यजनहरूमा हार्दिक स्वागत मन्तव्य स्वागत भन्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हाम्रो राजनीतिले यो देशका नागरिक, हाम्रो राष्ट्रको सम्प्रभुता कहाँ पुगिरहेको अवस्था छ भन्ने कुराहरू हामीले भनिरहनु पर्दैन। हाम्रा यस पार्टीका अध्यक्षज्यूले बारम्बार भनिरहेको अवस्था हो। मेरो दुई पुस्ताले पनि यो समस्या भोगिसक्यो र आउँदा दिनहरूमा मेरा सन्ततिहरूले यो समस्या नभोगुन् भनेर हर्कवादको उत्पत्ति भइसकेको म जानकारी गराउन चाहन्छु। अब समयको धेरै अभाव छ हाम्रा अतिथिज्यूहरू। अब मेयर साहब यहाँ उपस्थित भइरहँदा बडा क्षेत्र नगरपालिका वासीको
नमस्कार है सर। यस्तै छ सर, देखायो हिँड्नु यस्तै छ सर। हजुर गइयो नि। ल यसरी हाम्रो दिवस कुँवर सर हाम्रो पहिले धरानमा हुनुहुन्थ्यो, दिवस कुँवर सरलाई देखाएँ सर। ल हाम्रो यो अहिले चक्रघटीमा हुनुहुन्छ उहाँ चाहिँ, पहिले धरानमा हुनुहुन्थ्यो उहाँ चाहिँ, अहिले पहिले चाहिँ।
धन्यवाद नगेन्द्र राई सोतमज्यूलाई स्वागत मन्तव्यको लागि। आज बडा क्षेत्र नगरपालिका साँच्चीकै माटोमय भएको छ। हाम्रा माटो प्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हामीले सोचेभन्दा पनि अत्यन्तै उत्साहजनक रूपमा हामीलाई साथ दिनुभएको छ। त्यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। प्रकृतिलाई शिरमा राख्दै, प्रकृतिलाई शिरमा राख्दै संस्कृतिकै छाया श्रमदाता हामी सधैँ देशलाई गर्छौँ माया। श्रमदाता हामी सधैँ देशलाई गर्छौँ माया। जय श्रमदान। हातमाथि खडा गरेर भन्नुहोस् त, जय श्रमदान। अब छातीमा हात राखेर भन्नुहोस् जय श्रम संस्कृति भनेर। जय श्रम संस्कृति, जय श्रम संस्कृति। धन्यवाद।